तिहाई बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकार बनाउँदै गर्दा आगामी संसदमा इतिहासकै कमजोर प्रतिपक्षी हुनेछन्। तर सङ्ख्याका हिसाबले कमजोर भए पनि संसदमा रहने कम्तीमा दुईवटा प्रतिपक्षी दल संसदीय राजनीतिका अभ्यस्त खेलाडी हुनेछन्। सम्भावित दुईवटा प्रतिपक्षी दलमा पहिलो काङ्ग्रेस र दोस्रो नेकपा एमाले हुनेछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले रास्वपा नेतृत्वमा बन्ने सरकारसँग निकट रहेर मनसाय व्यक्त गरिसकेको अवस्था छ भने राप्रपाले केही शर्तहरू अघि सार्दै रास्वपालाई दुई तिहाई पुर्याइदिने सार्वजनिक अभिव्यक्ति दिइसकेको छ। यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले प्रतिपक्षमै रहने स्पष्ट सन्देश दिइसकेको छैन। यस हिसाबले कम्तीमा काङ्ग्रेस र एमाले नै अबका प्रतिपक्षी दल हुने कुरा प्रष्ट छ। यस्तो भएमा प्रमुख प्रतिपक्षी दलले आगामी सरकारलाई कसरी सहयोग गर्ला वा खबरदारी गर्ला वा विगतका प्रतिपक्षी दलहरू जस्तै रचनात्मक सहयोगभन्दा बढी सरकारका कामको आलोचनामा आफ्नो समय खर्च गर्ला कि भन्ने चासो व्याप्त छ। काङ्ग्रेस देशको पुरानो मात्र नभई संसदीय व्यवस्थाको वकालत गर्ने दल हो। बहुदलीय व्यवस्थाको सुरुवातसँगै सत्ताको केन्द्रमा रहेको काङ्ग्रेस अहिलेको राजनैतिक अवस्था कायम रहेमा कम्तीमा 5 वर्षका लागि प्रमुख प्रतिपक्षी दलको भूमिका निभाउनु पर्ने अवस्थामा हुनेछ। यो उसको बाध्यता वा रहरभन्दा पनि संसदीय राजनीतिक वास्तविक चरित्र समेत हो। अघिल्लो संसदमा काङ्ग्रेस र रास्वपा बीचको सम्बन्ध तिक्ततापूर्ण थियो। रास्वपा सरकारमा गएको समयमा काङ्ग्रेसले पाखुरा सुर्केर विरोध जनायो। त्यसअघि काङ्ग्रेस सरकारमा रहँदा रास्वपाले एमालेसँग मिलेर उसै गरी सरकार विरुद्ध नारा घन्काएको थियो। अब काङ्ग्रेसले प्रतिपक्षमा बसेर रास्वपा विरुद्ध पनि उसै गरी विगतको चरित्र दोहोर्याउने हो वा दुवै दलले प्रतिशोधपूर्ण व्यवहार गर्ने हुन् कि भन्ने चासो हुनुमा सामान्य नै हो। तर काङ्ग्रेस नेता भने अब आफूहरू विरोधमा भन्दा रचनात्मक सहयोगमा केन्द्रित हुने दावी गर्छन्।
कोणले नेपाली जनताले जुन अभिमत दिएका छन् त्यो अभिमतलाई चाहिँ हामी स्वीकार गर्छौँ र नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकता स्वीकार गर्दै अहिलेको वर्तमान सरकारले उर्लिएको नेपाली जनताका आकाङ्क्षा, उरालिएको नेपाली जनताका आकाङ्क्षा, स्थायित्व, स्थिरता र नेपाली जनतालाई समृद्धि दियोस्, हाम्रो पूर्ण रूपबाट समर्थन हुन्छ।
काङ्ग्रेसले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारका काम कारबाहीमाथि निगरानी र आलोचना गर्ने बताउँछ। विशेष गरी सुशासन, भ्रष्टाचार नियन्त्रण, मानव अधिकार र संविधान कार्यान्वयनका मुद्दामा काङ्ग्रेस आक्रामक रूपमा प्रस्तुत हुने नेताहरूको दावी छ।
कम हुनेमै हाम्रो मुद्दा, हामीले उठाएको आवाज र कन्स्ट्रक्टिभ जो हाम्रो भूमिका हुन्छ त्यो कमजोर हुन्छ मलाई लाग्दैन। No, I don't believe in that. हामी रचनात्मक होइन, रचनात्मक जो कुरा हुन्छ त्यो ट्रेजरी बेन्चलाई।